आदरणीय दाई रबि लामिछानेले यो परिवारको दृश्य देखाइरहँदा त्यो कार्यक्रममा भन्नुभएको एउटै वाक्य दोहोर्याउन चाहन्छु। यदि बुवा आमा भगवान हुन् भन्ने कुरामा कसैलाई शङ्का लाग्यो भने, यदि बुवा आमा भगवानकै रूप हुन् भन्ने कुरामा कसैलाई शङ्का छ, अविश्वास छ भने एकचोटि यो घरमा आउनुहोला र यो परिवारलाई भेट्नुहोला।
बाबुआमा साँच्चै नै भगवान हुन् कि होइनन् भनेर कसैलाई शङ्का लागेमा यो रिपोर्ट देखाइदिनु होला र तामाङ परिवारलाई भेटाइदिनु होला।
यो एक्सन नेपाल अनलाइन टिभी हो। आज सब्स्क्राइब गर्ने पालो तपाईको।
आदरणीय दर्शकवृन्द नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट मलाई हेरिरहनुभएका सम्पूर्ण सचेत शुभचिन्तकहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज आदरणीय दाई रबि लामिछानेको संयोजनमा मेरो हातमा 1 लाख रुपियाँ आइपुगेको छ। 1 लाख रुपियाँ जुन युएसएबाट, USA Gurung Tamu Society Inc New York आमा समूहबाट आदरणीय दिदी शान्ति गुरुङको संयोजनमा शान्ति गुरुङ, टेक गुरुङ, सिद्धार्थ गुरुङ र मीरा गुरुङले पठाउनु भएको हो। यो 1 लाख रुपियाँ आज रबि लामिछाने दाईले मलाई पठाउनु भएको छ र यो किन पठाउनु भयो भन्ने कुरा थाहा पाउनका लागि सिधा कुरा जनतासँग कार्यक्रममा प्रसारण भएको यो भिडियो हेर्नुहोस्।
उनीहरू सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 2 को डम्फु चोकका लक्ष्मण तामाङ र मनमाया तामाङका 4 सन्तान। उनीहरू न बोल्न सक्छन्, न हिन्डुल गर्न सक्छन्, न बाबुआमाले भनेको कुरालाई सुनेर कुनै प्रतिक्रिया नै दिन्छन्। तामाङ दम्पति दैनिक पटक पटक अशक्त छोराछोरीको दिशा पिसाब सोर्छन्। उनीहरूकै नजिकै बस्छन्, केही होला कि भनेर सधैँ सचेत रहन्छन्। यसबाहेक उनीहरूको अन्य कुनै दैनिकी नै छैन। उनीहरू यो घर छोडेर अर्को ठाउँ नगएको वर्षौं भएको छ। सबै सन्तान ओछ्यानमै थलिएपछि उनीहरूलाई निको भइदियोस् भन्ने कामना बाहेक उनीहरूसँग अन्य कुनै आशा छैन, सपना छैन। उनी तामाङ दम्पतिकी जेठी छोरी अस्मिता तामाङ। उनका सबै शरीरका बाहिरी अङ्गहरू निष्क्रिय छन्। उनले आँखा देख्न सक्दैनन्। सामान्य हलचल गरे पनि उनका दुवै खुट्टा कुचिएका छन्। उनले न कसैले बोलेको बुझ्छिन्, न त सुनेर केही प्रतिक्रिया नै दिन्छिन्। यी तामाङ दम्पतिका दोस्रो सन्तान सरोज तामाङ। उनको पनि अवस्था जेठी छोरी अस्मिताको जस्तै छ। उनी चाहिँ तेस्रो सन्तान सुस्मिता तामाङ। उनको खुट्टा नखुजिए पनि बाँकी शरीरको अवस्था अघिल्ला दुई सन्तानको जस्तै छ। कान्छो सन्तान सन्दीप तामाङ भने सामान्य बोल्न र सुन्न सक्छन्, तर आँखा भने देख्दैनन्। सबै सन्तानलाई खाना खुवाइदिनुपर्छ। दिसा पिसाब ओछ्यानमै गर्छन्। लक्ष्मण र मनमाया दुवैले अशक्त छोराछोरीलाई स्याहार गर्ने बाहेक अरू केही काम गर्न भ्याउँदैनन्।
लुगा धोयो, अब तिनजना दिसा पिसाब गरेको गरे, राति पनि दिउँसो पनि पकायो, खुवायो, यिनीहरू स्याहार्यो। यसरी अब भात अघि खुवाएँ, अनि त्यहाँबाट दिन बिहानभरिमा तिनचोटि, राति एकचोटि फेर्छु, दुईचोटि पनि फेर्छु।
ए, लुगा पिसाब, दिसा पिसाब।
अब यत्रो त ठुल्ठुलो छ, दिसा पिसाब दङ दङ गनाउँछ, अब बोली छैन। अनि खुवायो, लुगा धोयो, सुकायो, झरी पर्दा अब के अरे हिउँदोमा हुस्सी लाग्छ, घाम लाग्दा बिजोग नि चारपट्टि थाङ्ना सुकायो, लुगा सुकायो, सुक्दैन, यिनीहरूकै स्याहार।
सब्स्क्राइब गर्नेलाई धन्यवाद, नयाँलाई स्वागत। Action Nepal online TV.
यो भिडियो सिधा कुरा जनतासँग कार्यक्रममा हेरिसकेपछि साँच्चीकै यो भिडियोले मलाई भावुक बनायो। यो भिडियोमा सरोज तामाङका पिता लक्ष्मण तामाङले मेरो छोरा रमेश प्रसाईसँगै पढेको हो भन्नुभएको थियो। यसले म झनै भावुक भएँ र मलाई आफ्नो क्लासमेट खोज्न मन लाग्यो। धेरै सोधखोज गर्दा सरोजको घर इटहरी हो भन्ने पत्ता लाग्यो, तर मेरो सरोज तामाङ नाम गरेको कुनै क्लासमेट थिएन। मैले साथीहरूसँग सोधखोज गर्दा यो थाहा भयो कि म पढेकै विद्यालय पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा सरोज तामाङले मभन्दा 3 ब्याज अघि अध्ययन गरेका रहेछन् र उनको शारीरिक समस्याको कारणले गर्दा उनी मभन्दा अघि नै 3 वर्ष अघि नै त्यस विद्यालयबाट निस्किसकेका रहेछन्। र त्यसपछि त्यो भिडियोले भावुक बनाइसकेपछि त्यो परिवारका लागि के गर्न सकिन्छ होला, के सहयोग गर्न सकिन्छ होला भनेर म सोचिरहेको बेला संयोगवश मलाई आदरणीय दाई रबि लामिछानेको फोन आयो र आदरणीय दाई रबि लामिछानेले मलाई भन्नुभयो कि युएसएबाट त्यो परिवारलाई माया गरेर सहयोग रकम प्राप्त भएको छ, जुन तपाईले लगेर त्यो घरमा पुर्याइदिनु पर्यो, हस्तान्तरण गरिदिनु पर्यो भनिसकेपछि रवि दाईले पठाउनु भएको त्यो रकम युएसएबाट शान्ति दिदी र उहाँको संस्थाले पठाउनु भएको र रवि दाईले संयोजन गरेर मलाई हस्तान्तरण गर्न पठाउनु भएको त्यो रकम हामीले जस्ताको तस्तै रु 1 लाख रुपियाँ तामाङ परिवारसम्म इटहरी पुर्याइदिएका छौँ। हामीले कसरी त्यो रकम त्यो परिवारलाई हस्तान्तरण गर्यौँ, यो भिडियो देखाइहाल्नुभन्दा अगाडि म एउटा कुरा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो भिडियोलाई तपाईले सेयर गर्न सक्नुहुन्छ, डाउनलोड गरेर आफ्नो च्यानलमा, आफ्नो फेसबुक पेज र आइडीमा राख्न पनि सक्नुहुन्छ। भिडियोको मर्म र भावना नबिगारिकन, यसलाई तोडमोड नगरिकन यो भिडियोलाई जसरी फैलाउन मद्दत गर्नुभए पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ, यता बिस्तारै आउनु।
ल के छ बिस्तारै।
अब सरोजको दिदी यो है, यो खुट्टा यो चल्दैन, यो भयो।
ए हजुर, हजुर,
अनि यो सरोज यही हो, यो खुट्टा यस्तो भयो, यहाँ
ए हजुर, यो खुट्टा चल्दैन उसको पनि?
चल्दैन। अब यताबाट ए सुस्मिता, यो
हजुर, सुस्मिता
बोल्दैनन्, यो पनि बोली बन्द भइसक्यो।
है, यो
यो सुस्मिता हो।
ओहो
सुस्मिताको भाइ यहाँ रमेश हुँदा थियो कि थिएन?
थिएन, म हुँदाखेरि थिएन।
थिएन है, ऊ निस्किसकेको थियो।
हजुर,
यो पनि गएर पढ्यो नि त, यो सुस्मिताको भाइ पनि।
पछि म निस्किसकेपछि होला। हजुर,
यो त 8 कक्षासम्म पढेको अनि त्यतिखेर
अनि यो चारैजनाको हात खुट्टा चल्दैन,
तिनजनाको चल्दैन, तिनजनाले बोली आउँदैन,
बोली पनि आउँदैन, हात खुट्टा पनि चल्दैन।
आउँदैन।
अनि उहाँहरूलाई बाहिर भित्र गराउने।
छैन नि रमेश, अब त्यो टोइलेट उसमै गर्छ, यो के अरे बेडमै गर्छ, सोर्नुपर्छ।
नमस्कार, म जोन मोक्तान धरानबाट र म राज सङ्गठनको एउटा संयोजक पनि हो रमेश भाइहरूको। त्यही भएर अब यो पैसा सहयोग आएको हुनाले अब यो को को सहयोग को कोले गर्नुभएको छ र होइन, कति रकम छ भन्ने कुरा चाहिँ यहाँ हाम्रो रमेश भाइले भन्नुहुन्छ होइन, र म उहाँलाई नै हस्तान्तरण गर्छु यो चाहिँ पैसा पनि होइन, र उहाँले लास्टमै हस्तान्तरण गर्नुहुन्छ। ल रमेश सर, के भनिदिनु होला नामहरू पनि।
धेरै धेरै धन्यवाद जोन दाई। आज हामी यो परिवार समक्ष आइपुगेका छौँ जसलाई तपाईँले सिधा कुरा जनतासँग कार्यक्रममा आदरणीय दाई रबि लामिछानेको कार्यक्रममा तपाईँहरूले देख्नुभएको थियो। एउटै परिवारका चारजना दृष्टिविहीन हुनुहुन्छ, एउटै परिवारका चारजना दृष्टिविहीन हुनुहुन्छ, चारैजनाले आँखा देख्नुहुन्न र आँखा मात्रै नदेख्ने होइन कि उहाँहरूको बोली पनि आउँदैन र हात खुट्टा पनि चल्दैन उहाँहरूको। र यसलाई डाक्टरले पनि वंशाणुगत रोग भनेर उहाँहरूको उपचार हुँदैन भनिसकेका रहेछन्। र यो भिडियो मैले सिधा कुरा जनतासँग कार्यक्रममा देखेँ, त्यति बेला अङ्कलले मेरो नाम पनि लिनुभयो कि मेरो छोरा र रमेश प्रसाई सँगै पढेको हो भनेर। सरोज र म सँगै पढेको त होइन, तर हामी पढेको विद्यालय चाहिँ एउटै रहेछ, हामी पढेको विद्यालय एउटै रहेछ। त्यसकारण अङ्कलले मेरो नाम लिइसकेपछि म असाध्यै धेरै भावुक पनि भएँ र मैले साथीहरूसँग सोधखोज गरेँ यो परिवार कहाँ छ भनेर। मलाई इटहरीमा उहाँहरू हुनुहुन्छ भनेर त्यो कार्यक्रमभन्दा पहिला थाहा थिएन। र अङ्कलसँग एउटा गुनासो पनि छ कि अङ्कलले मेरो नाम त लिनुभयो त्यति बेला कार्यक्रममा, तर हामीलाई यस्तो समस्या छ भनेर मलाई आफ्नै छोरो भतिजोलाई अङ्कलले किन सम्झिनु भएन होला भन्ने एउटा सानो गुनासो पनि छ। खैर, त्यसपछि मैले आदरणीय दाई रबि लामिछानेसँग सम्पर्क गरेँ र सम्पर्क गरेर त्यो परिवारलाई के सहयोग गर्न सकिन्छ भनेर भन्दा रबि लामिछाने दाईको संयोजनबाट रबि लामिछाने दाई र उहाँकी धर्मपत्नी आदरणीय भाउजू चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष हाम्रो आदरणीय भाउजू निकिता पौडेलको संयोजनबाट उहाँहरूले कोअर्डिनेसन गरेर मध्यस्थता गरेर केही रकम सङ्कलन गर्नुभएको छ। यो रु 1 लाख रुपियाँ रहेको छ र यो रकम आदरणीय दिदी शान्ति गुरुङ त्यसको संयोजक हुनुहुन्छ। शान्ति गुरुङ दिदीको जसको फोटो यहाँ तपाईँहरूले देखिरहनु भएको छ यति बेला हामीले राखेका छौँ। शान्ति गुरुङ दिदी र उहाँका साथीहरू टेक गुरुङ, सिद्धार्थ गुरुङ लगायतका विभिन्न अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको सामूहिक योगदान मार्फत यो रकम प्राप्त भएको छ। यो रकम पठाउनु भएकोमा म आदरणीय दिदी शान्ति गुरुङ र उहाँका साथीहरूलाई, उहाँको संस्थामा संलग्न सम्पूर्ण व्यक्तिहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो परिवारलाई सम्झेर रकम पठाउनु भएको छ। अझ उहाँहरूले रबि लामिछाने दाईको कार्यक्रममा चेपाङ बस्तीको सहयोगको लागि पनि रकम पठाउनु भएको छ। म मेरो टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, यो परिवारको तर्फबाट र आदरणीय दाई रबि लामिछानेको तर्फबाट पनि उहाँहरूलाई हार्दिक न्यानो न्यानो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
किनभने रबि लामिछाने दाईले उहाँहरूले दिएको त्यो सहयोगलाई चेपाङ बस्तीमा पुगेर पानीमा डुब्दै बर्खा मासमा वितरण गर्नुभएको त्यो भिडियो तपाईहरुले देखि नै सक्नुभएको छ। र त्यही सहयोगबाट यो 1 लाख रुपियाँ चाहिँ यो परिवारलाई हस्तान्तरण गरिदिनु होला रमेश भाइ भनेर रबि लामिछाने दाईले मलाई अनुरोध गर्नुभएको थियो। त्यो रकम हस्तान्तरण गर्न अहिले म आइपुगेको छु र अब म र आदरणीय दाई जोन मोक्तान हामी दुईजना मिलेर यो रकम अङ्कलको हातमा हस्तान्तरण गर्न गइरहेका छौँ। यो रु 1 लाख रुपियाँ। र फेरि पनि एकपटक यो रकम युकेबाट पठाउनुहुने आदरणीय दिदी शान्ति गुरुङ र उहाँको संस्थामा संलग्न सम्पूर्ण व्यक्तिहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र रबि लामिछाने दाई र निकिता पौडेल भाउजूलाई पनि, उहाँहरूलाई पनि यसको संयोजन गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिधा कुरा जनतासँग कार्यक्रममा यो भिडियो प्रसारण भइसकेपछि कार्यक्रमलाई विश्वास गरेर यो परिवारलाई माया गरेर उहाँहरूले विदेशबाट रकम पठाउनु भएको हो।
हजुर नमस्कार, लक्ष्मण तामाङ हो म। यो नानीहरूको पीडित दिनदुखी नानीहरूको बुबा, मेरो फ्यामिली यहाँ। आज अब हामीले चाहेर पनि होइन, यो अब मेरो भाग्यमा नि, हाम्रो भाग्यमा यस्तै भएर नानीहरू चारैजना अपाङ्ग, चारैजना दृष्टिविहीन, महाबिजोग भइरहेको अवस्थामा मलाई सर्वप्रथम इटहरीको मिडिया साथीहरूदेखि लिएर रवि सरदेखि लिएर अहिले हाम्रा भाइ रमेश प्रसाई सहित यो दुःख, यो वेदना हेर्नका लागि यहाँ आइपुग्नु भएकोमा म धेरै, हाम्रो परिवार धेरै खुसी छौँ। र मलाई सहयोग गर्नुहुने रबि लामिछाने सरको मार्फत रमेश प्रसाई र तमु संस्थाबाट दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो यो अपाङ्ग दिनदुखीको नानीको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद। यसरी नै दिनदुखीलाई सहयोग गर्न उहाँहरूको हात अगाडि बढोस्। धन्यवाद, शुभकामना।
धेरै धेरै धन्यवाद अङ्कल। र अन्त्यमा म आदरणीय दाई रबि लामिछानेले यो परिवारको दृश्य देखाइरहँदा त्यो कार्यक्रममा भन्नुभएको एउटै वाक्य दोहोर्याउन चाहन्छु। यदि बुवा आमा भगवान हुन् भन्ने कुरामा कसैलाई शङ्का लाग्यो भने, यदि बुवा आमा भगवानकै रूप हुन् भन्ने कुरामा कसैलाई शङ्का छ, अविश्वास छ भने एकचोटि यो घरमा आउनुहोला र यो परिवारलाई भेट्नुहोला। उहाँहरूको शौचालयदेखि लिएर सबै कुरा बिस्तरामै हुन्छ, उहाँहरू भित्र बाहिर गर्न सक्नुहुन्न, तर बुवा आमाले उहाँहरूलाई हुर्काइ नै रहनु भएको छ, स्याहारी नै रहनु भएको छ, जबकि उहाँहरूको उपचार सम्भव पनि छैन। हामी उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र अङ्कललाई यो महानता जुन तपाईँले देखाउनु भएको छ, बुवा आमा भगवानकै रूप हुन् भन्ने उदाहरणलाई जसरी तपाईँले चरितार्थ गर्नुभएको छ, म अङ्कललाई र आन्टीलाई हृदयदेखि नै शिर झुकाएर नमन गर्न चाहन्छु।